घरमा हुन्थ्यो भने डेली भलग हाल्थेँ गाइस होइन। अहिले पनि डेली भलग सायद मेरो हुन्न होला जस्तो लाग्छ क्या। Hello guys, welcome to back तपाईँहरूलाई न्यू भिडियोमा होइन। आज चाहिँ मेरो छुट्टी थियो। छुट्टीमा म बिहान 6 घन्टा ड्युटी गरेर आएँ होइन। यो बिस्तारामा सुत्छु। यही बिस्ताराबाट धेरै सपनाहरू सोच्छु कि गाइज, मैले कहिले पैसा कमाउँला, परिवारसँग बसौँला भन्ने त्यो कुरा पनि हुन्छ। र मैले जस्तो युटृयुब जर्नीहरू गर्दैछु गाइज होइन, यो जस्तो म युटृयुब च्यानल बनाएँ त्यहाँदेखि म बिमार परेको, बिमारको बिमार छु कि गाइज। सायद मैले यो सुक्दैन होला कि के होला कसो होइन। सो यहाँ पनि यस्तो छ कि गाइज होइन, यस्तो काममा जानु, रुममा आउनु, बाहिर तपाईँले यत्तिकै फेरिहरू जस्तो घुम्नु पाउँदैन होइन। घुम्नुको लागि अब कोही मान्छे लिएर मात्र जाने हो। यत्तिकै तपाईँ मोबाइलहरू उ गऱ्यो भने भर्खरै चोरी चाकरी हुन बेर गर्दैन। यहाँ बेडमा सुतेर मेरो धेरै सपनाहरू हुन्छ क्या। अहिले पनि म कामबाट आएँ होइन, तर आज चाहिँ अलिक सुतेँ है म 2 घन्टा जस्तो। दिनमा म छुट्टीको बेला 2 घन्टा सुत्नु भनेको मेरो यो चाहिँ धेरै ठुलो कुरा हो कि गाइस। अनि यहाँ सुतेँ होइन, सपनाहरू पनि पुरा कस्तो कस्तो देख्छ क्या, घरे गाडीमा घुमिरहेको, घरे होइन बाइकहरू मेरो अगाडिहरू हिँडिरहेको होइन, पुरा ब्याङ्कतिर गएको, पैसाहरू पठाउने अरे भनेको, घरि मसँग फेरि हतियार लिएर हिँडेको, पुरा सपनाहरू पनि कस्तो कस्तो देखिरहेको छ। जस्तो मैले युटृयुब जर्नी गर्छु होइन, मेरो एउटा लाइफ छ कि गाइस। मैले जस्तो युट्युबमा मैले कुनै पैसा कुनै लालचमा म आउन खोजेको होइन क्या, बट मेरो एउटा यहाँ हुँदाखेरि म एक्लै छु होइन। मेरो एकदम पहिल्यैदेखिको सोच हो। दुई तिनवटा च्यानलहरूमा मैले काम गर्न सकेन, बट च्यानल बनाउँदै फाल्दै। अहिले चाहिँ फिलहाल मैले च्यानलको सेटिङहरू पनि हल्का जाने, मैले यताउति गरेर च्यानलमा दुई तिनवटा भिडियो पनि लगाएको छु। तर हो मसँग केही थम्बनेलहरू त्यति राम्रो भएन, म पनि हो। तर 12 घन्टा ड्युटी गाइज होइन, ड्युटी भएपछि आफ्नो मोबाइल हेर्ने फुर्सद हुन्न, क्यामेरा अगाडि धेरै त्यो मोबाइलहरू यसरी गर्नु नपाउने होइन। त्यही भएर अब हेर्दैछु कि कसरी म्यानेज गर्ने होला होइन, कसरी बरु विकली एउटा दुईवटा भिडियो पोस्ट गर्ने हो कि भन्ने मनतिर पनि जान्छ होइन। कस्तो हुन्छ के हुन्छ हेरौँ अब लाइफमा के हुन्छ होइन। मैले जस्तो युटृयुब गर्छु भने त्यहाँदेखि म बिमार भएको 2 हप्ता जस्तो भयो होइन। दबाई पनि मैले आधी खाएँ, त्यहाँबाट मलाई कस्तो कस्तो फिल हुन थाल्यो कि त्यो दबाई। अनि त्यहाँबाट म त्यो दबाई पनि खान छोडिदिएँ। कहिलेकाहीँ यस्तो बिमार नै छैन भन्ने हुन्छ, फेरि कहिले फेरि अब बिमार भइदिरहेको हुन्छु क्या, यस्तो हुन्छ गाइस। म चाहिँ यहाँबाट सुतेँ उठेँ होइन। अब चाहिँ मेरो यो डायरीहरू अलिअलि मिलाउनु पर्ने छ, कपाल पनि पुरा ऊ भएको छ, काट्ने हो होइन। सेलेरी त अब बल्ल आज 30 हो, अब 30 भनौँ, अब कहिले सेलेर आउने, अब कहिले काट्ने हो, अब यही नै हो होइन। जे पनि अब सेलेर आउला र गरौँला भनेर मात्र सोचेको हुन्छ। अब म चाहिँ आफ्नो जान्छु गाइस होइन। पुरा यसरी मोबाइल थाम्ने कस्तो भारी भइरहेको क्या मलाई, यही हो होइन। म चाहिँ बाहिर जान्छु गाइस होइन। मेरो रुम चाहिँ यही हो। यहाँ चाहिँ जति पनि स्टाफहरू छन् पुरा सेपरेट सेपरेट रुमहरू छ होइन। बाहिरबाट चाहिँ देख्नमा अलिक कस्तो कस्तो भए पनि भित्र चाहिँ राम्रो छ कि गाइस होइन। पुरा काम गर्ने स्टाफहरू पनि छन्। जस्तो यहाँ हेर्नु, मेरो लागि खानाहरू जस्तो स्टाफको लागि, हामी इन्डियनहरूको लागि हो 3जना छौँ, राइसहरू चपातीहरू बनाइरहेको छ कि यहाँ। मैले खाने हो, मैले खाएको पनि छैन होइन। खाने हो, अब कस्तो हुन्छ हेरौँ। पुरा जिउै ठिक छैन, पुरा आएर यसो अब यहाँ चाहिँ कोइलामा खाना बनाउँछ, सायद आज मैले मासु बनाउँछु होला, त्यही नै हो। पुरा किराले हेर्दैछ क्या मलाई, के गर्दैछ कसो गर्दैछ भने यही नै हो। म चाहिँ आफ्नो लाइफस्टाइल भिडियोहरू बनाउँछु गाइस, यही घरमै बसेर भए नि होइन। अब भिडियोमा के कस्तो हुन्छ म चाहिँ यहाँ हिँड्छु होइन यताउति। आज चाहिँ मौसम बवाल छ गाइस, अब पानीहरू पर्छ कि अफ्रिकामा बवाल तरिकामा, 8 महिना तपाईँ कन्टिन्युस बारिस हुन्छ। अब अस्ति पनि धेरै पानी पर्यो। प्रायः यस्तो छ। यहाँ चाहिँ मेरो कुखुरा होइन बिहान भाषा बसे गर्छ होइन यो। अनि अर्को चाहिँ कोरलमा बसिरहेछ। पुरा यो यतातिर टक्क आँप छ कि गाइस, यो अब आँपको सिजन छ आज अफ्रिकामा। अनि बादल पनि कस्तो राम्रो देखिरहेछ अहिले। सो यही नै गाइज, अब चाहिँ मैले दारीहरू मिलाउनु पर्ने हुन्छ होइन। अहिले यताउति खाना त मैले खाँदिनँ होला आज। मोबाइलतिर काम गर्दैछु आफ्नो रुममा। र पनि युटृयुब जर्नी हो मेरो यो, मैले लाइफस्टाइल म घरमा हुन्थेँ भने डेली भ्लग हाल्थेँ गाइस होइन। अहिले पनि डेली भ्लग सायद मेरो हुन्न होला जस्तो लाग्छ क्या। अब 12 घन्टा ड्युटी जाने हो, अब बिहान 6 बजीबाट 11 बजीसम्म त मैले घरबाट फोन जस्तो हालतमा आए पनि मैले फोन उठाउनु पाउन्न क्या। सो फोन उठाउनु पाउन्न यताउति होइन। अब त्यस्तै छ, काम पनि अलि टाइट नै छ होइन। काममा जाऊ, रुममा आऊ होइन। रुममा आएपछि फेरि अब बाहिर घुम्नु त पाउँदैन यो ठाउँमा, कसैले लगेर जाने हो। त्यही पनि यसरी भिडियोहरू गर्दाखेरि मोबाइल कति बेला हातमा हान्ने लगिदिएर जान्छ भन्ने त्यो सोचले आफूले पनि बोल्न सक्दैन क्या, पुरा बोल्नु सक्दैन कि। किनभने भिडियो बनाउनुको लागि एकदम फ्री भएर बोल्यो भनेपछि बल्ल राम्रो राम्रो कुराहरू आउँछ क्या। पुरा यस्तो छ होइन। मैले यहाँ ट्याक्क आलुहरू लगाएको थिएँ गाइस, यो पुरा सुकेर गएछ, पानीहरू पाएन, अब मरेर जान्छ होला। र गाइस म चाहिँ अब दारीहरू यताउति सेभिङ हल्का गर्छु, खानपिन खाँदिनँ मैले आज, भोकै बस्नु पर्यो, पानीहरू टन्न खानु पर्यो, यही नै हो। सो गाइस पुरा यहाँ चाहिँ पानी पर्नु लाग्यो होइन। आज छुट्टी छ, मैले चाहिँ खानाहरू बनाउँदैछु मेरो लागि। र मैले के खाना बनाउँदैछु तपाईँहरूले देखाउँछु है। सो गाइस यो चाहिँ बार्बिक्यू चिकन हो होइन। यहाँ चाहिँ कोइलामा खाना बनाउँछ, यतातिर राइस बनाउँदैछु, यसलाई चाहिँ फ्राई राइस बनाउनु पर्ला। र यो चिकन चाहिँ खाने दुईजना छौँ, हाफ हाफ हुन्छ हामीलाई। र बाहिरको भ्यू चाहिँ एकदम बिन्दास पारामा छ गाइस होइन। पुरा पानी पर्नु लाग्यो र म तपाईँहरूलाई बाहिर एकछिन देखाउँछु है। मोबाइल तरिकामा बादल हेर्नु त गाइस, पुरा एकैछिनमा अँधेरो। यस्तो छ मेरो परदेशी जिन्दगी।
मिलेर एकअर्कामा साथ सपोर्ट लिएर चल्ने हो कि, कमाउने जमाउने हो कि।
सो गाइस मैले चाहिँ होइन चिकन पनि रेडी गरेँ अनि फ्राई राइस बनाएको छु होइन। अब यो खाएर म सुत्छु, किनभने म आज पुरा दिन रेस्ट ल्याउने हो होइन। जिउ पनि त्यति साह्रो ठिक छैन। र म खाना कस्तो बनाएको छु तपाईँहरूलाई देखाउँछु है। सो गाइस मैले चाहिँ यो बार्बिक्यू चिकन हो, हल्का यसो जलेको, तर बार्बिक्यू जलेकै हुन्छ होइन। यहाँ चाहिँ यो हाफ भयो मलाई, अनि यो चाहिँ फ्राई राइस बनाएको छु, अन्डा हालेको छु, हल्का ओनियन, अनि जे छ खाना त्यही बनाउने हो गाइस होइन। घरमा त्यो अब होटलको जस्तो पाइन्न, तर होटलको सिस्टममा। अब यो खाएर म सुत्छु गाइस होइन। जिउ कहिले ठिक होला भन्छु होइन। म भिडियोमा नै राम्रोसँग बोल्नु पाएन क्या। हुन्छ गाइस होइन, च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो दुःख सुखको भिडियो ल्याउने छु युट्युबमा होइन। यहाँसम्म भिडियो हेरिदिनु भयो, thank you so much.